झापाको दमक नगरपालिका वडा नम्बर 3 गोलाटारमा अवस्थित जनज्योति आधारभूत विद्यालयका विद्यार्थीहरूलाई सानो प्रयास युवा समाज दमक 5ले जाडोको न्यानो कपडा स्वेटर वितरण गरेको छ। सोमबार विद्यालयमा आयोजित एक कार्यक्रमका बीच प्रमुख अतिथि संविधान सभा सदस्य दीपक कार्कीको अगुवाईमा त्यहाँ रहेका 100 जना विद्यार्थीलाई स्वेटर वितरण गरिएको हो। कार्यक्रममा बोल्दै संविधान सभा सदस्य कार्कीले सानो प्रयासबाट विद्यालयहरूमा भएको यसखाले सहयोग महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। यस्तै यस्तै हातेमालोमा समाज रूपान्तरण हुने धारणा राख्नुभयो।
हामी सबैको टोल नगर हुँदै राष्ट्रसम्म सामाजिक रूपान्तरणको निम्ति भनेर यो संस्था दर्ता भएर संस्थाले आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ। हेर्दा सानो तर अत्यन्तै महत्त्व। सबैले हामीले यस्तै सानसाना कार्यक्रमहरू गरेर अगाडि जान सक्यौँ भने समाजलाई पक्कै पनि हामी बदल्न सक्छौँ, समाजलाई पक्कै पनि हामी रूपान्तरण गरेर नयाँ मोडमा लान सक्छौँ भन्ने एउटा उदाहरणीय काम यो सानो प्रयास युवा समाजले गर्ने जमर्को गरेको छ। म पहिलो त संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
विद्यालयका प्रधानाध्यापक धर्मसुन्दर भट्टराई सहितका शिक्षक कर्मचारीको उपस्थिति रहेको कार्यक्रममा दमक 3 का वडा अध्यक्ष नवीन बरालको विशेष आतिथ्यता रहेको थियो। वडाध्यक्ष बरालले ग्रामीण बस्तीको विद्यालयलाई हर क्षेत्रबाट माथि उकास्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
यस्ता जहाँ नितान्त जुन वर्गलाई यहाँहरूले सहयोग गर्न खोजिराख्नु भएको छ, यो एकदम यहाँहरूले गरेको कार्य चाहिँ पुष्टि पनि हुन्छ र अनुकरणीय पनि हुनेछ। र यहाँहरूलाई म विशेष गरी धेरै कुरा भन्नुभन्दा नि यो हाम्रो विद्यालयको चाहिँ अवस्था दमक तिनका अन्य विद्यालयभन्दा अलिक नाजुक रहेको विद्यालय पनि हो र सँगसँगै हाम्रो चुलाचुली विद्यालय अन्य विद्यालयमा पनि भोलिका दिनमा यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ र यही विद्यालयमा पनि भोलिका दिनमा पनि यहाँहरूको अझै यसरी नै सहयोग गर्दै जाने चाहिँ प्रेरणा मिलोस्। मलाई लाग्छ यो सहयोग कुनै कोहीसँग मागेर ल्याउनु भएको होइन, यहाँहरूले आफ्नो खाजा खाने खर्च चाहिँ जोगाएर साना साना भाइ बहिनीलाई स्वेटर जुन किन्ने यहाँहरूले सङ्कल्प गर्नुभएको छ, यहाँहरूको समिति लगायत यहाँहरूको टिमले, म विशेष गरी यहाँहरूको टिमलाई हृदयदेखि धन्यवाद।
कार्यक्रममा संस्थाका अध्यक्ष छवि खतिवड़ाले सामाजिक उत्तरदायित्वको भावनाले विद्यार्थीहरूलाई स्वेटर वितरण गरिएको बताउनुभयो। कार्यक्रममा संस्थाकी सदस्य तनुजा दुलालले समाजसेवा गर्ने उद्देश्यले कोरोना कालमा स्थापना गरिएको सानो प्रयासले कोरोना कालमा समस्यामा परेकाहरूलाई खाना खुवाउने, मास्क, सेनिटाइजर वितरण गर्ने तथा विद्यार्थीहरूलाई कपडासहित अन्य सामग्री सहयोग गरेको उल्लेख गर्नुभयो। साथै संस्थाले हरेक महिना कार्यक्रम गर्ने उद्देश्यसहित यसअघि दमक र शिवशताक्षीमा सहयोगका कार्यक्रम अघि बढाइएको जानकारी गराउनुभयो।
2077 सालमा दमक नगरपालिका वडा नम्बर 5मा दर्ता गरेर हाम्रो मुलुकमा कोरोना कालमा आएको समस्यामा हामीले खाना खान नपाउनेहरूलाई खाना खुवाएर घरभित्रबाट बाहिर निस्किन नसक्ने अवस्थामा रहनुभएको उहाँहरूलाई घर घरमा कोठा कोठामा लगेर खाना खुवाएर हामीले यो संस्था स्थापना कालमा त्यो कार्यक्रम गरेर अघि बढाएर आजको दिनसम्म विभिन्न स्कुलमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण, न्यानो कपडा वितरण र अन्य उहाँहरूलाई इन्टरटेनमेन्टको सामानहरू वितरण गरी आज 2077 सालदेखि 2081 सालसम्म आउँदा यो लगभग 4-5 वर्षको पेरिफेरीमा हाम्रो संस्थालाई हामीले विभिन्न स्कुलमा सानो सानो नानी बाबुहरूको पढाइमा केही सहयोग होस् भनी उहाँहरूको उज्जवल भविष्यको कामना गर्नका लागि धेरै यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
यस क्रममा संस्थाले दमक वडा नम्बर 9 मा आर्थिक रूपले अति विपन्न परिवारलाई झुल तथा शैक्षिक सामग्री, दमक 4 स्थित कृष्ण आधारभूत विद्यालयमा कापी कलम वितरण, शिवशताक्षी नगर स्थित पाथिभरा आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण साथै अन्य विभिन्न सामाजिक कार्य गर्दै आएको छ।